जय मसीह। आज 5 अक्टोबर 2024 तदनुसार 19 असोज 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ विश्वासको एक कदम। आज हामी परमेश्वरको वचन कलस्सी 1:1-14 पाठ गर्नेछौँ। परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूका प्रेरित पावल र हाम्रा भाइ तिमोथीबाट ख्रीष्टमा भएका कलस्सीका सन्तहरू र विश्वासी भाइहरूलाई परमेश्वर हाम्रा पिताबाट अनुग्रह र शान्ति। तिमीहरूका निम्ति प्रार्थना गर्दा हामी आफ्ना प्रभु येशू ख्रीष्टका पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाउँदछौँ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा हामीले सुनेका छौँ, जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएका आशाको कारणले नै हो। यस विषयमा तिमीहरूले अघि नै सत्यको वचन अर्थात् सुसमाचारमा सुनेका छौ। यो सुसमाचार तिमीहरूकहाँ आएको छ र साँच्चै सारा संसारमा फलदायी भई बढिरहेछ। सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूका बीचमा पनि त्यसरी नै काम गरिरहेछ, जुन कुरा तिमीहरूले हाम्रा प्रिय सङ्गीदास इपाफ्रासबाट सिक्यौ। तिनी हाम्रा पक्षमा ख्रीष्टका एक विश्वासी सेवक हुन्। तिनले पवित्र आत्मामा भएको तिमीहरूका प्रेमको विषयमा हामीलाई बताएका छन्। यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। उहाँको महिमित शक्तिअनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हो। ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाओ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। आमेन। भजन 84:1 र 2 लेखक यहाँ जोड दिनुहुन्छ। हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। परमप्रभुका मन्दिरका निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकारा गर्दछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो युवा अवस्था शङ्काले भरिएको अस्तित्वसँगै शून्यतामा बित्यो। म केही कुरा खोज्दै थिएँ। मान्छेहरूको उपस्थिति र सम्पत्तिले आफूलाई घेरेर त्यो शून्यतालाई म भर्न चाहन्छु। विरोधाभासको रूपमा मैले जति धेरै कुरा खोजेँ र जति धेरै चिजहरू प्राप्त गरेँ, त्यति नै मैले आफूलाई खाली भएको महसुस गरेँ। मैले अन्ततः तर्क गरेँ कि मेरो गहिरो चाहनाको जवाफ आत्मिक जागरणमा छ, तर म विरोध गर्ने मान्छेले के कुरा सोच्नु। एक दिउँसोको समयमा म एउटा मण्डलीको छेउबाट गएँ, जुन प्राय धेरैजना मानिसहरूले भरिएको हुन्थ्यो, तर त्यो दिन त्यहाँ मानिसहरू थिएनन्। मैले आफैमा खोजेका मेरा प्रश्नहरूको आफैले जवाफ दिँदै म भित्र गएर त्यहाँ केही मिनेट मौन प्रतिबिम्बमा समय बिताएँ। ती केही क्षणहरूमा मैले शान्ति पाएँ र मनको शान्ति जुन मलाई चाहिन्छ। मैले आफू तल झरेको कुराको महसुस गर्दै मेरो अस्तित्वको पूर्णता ती चिजहरूमा होइन तर येशू ख्रीष्टसँगको व्यक्तिगत सम्बन्धमा निर्भर रहन्छ। मैले मेरो आत्मिक यात्रामा मलाई मार्ग निर्देशन गर्न विश्वासमा प्रतिबद्ध भएका व्यक्तिहरूलाई खोज्न थालेँ। एउटा यात्रा जसले मेरो जीवनलाई पुनर्स्थापित गर्यो र म र मेरो परिवारसँगको सम्बन्ध पुनर्स्थापित गर्न यो कुराले सहायता गर्यो। ममा भएको नयाँ विश्वासले मलाई एउटै खोजमा रहेका अरू व्यक्तिहरूसँग प्रेमिलो सङ्गतिमा साझेदारी गर्न अभिप्रेरित गर्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा, मैले प्रार्थना गर्न र बाइबल अध्ययनमा समय बिताउँदा मेरो आत्मिक जागरणले मलाई परमेश्वरको नजिक ल्यायो। आमेन। आजको विचार, विश्वासको एक कदमले मलाई परमेश्वरमा जीवनको पूर्णतातर्फ डोर्याउन सक्छ। प्रार्थना। आशाका परमेश्वर, हामीलाई तपाईँको ज्योतिमा हिँड्नबाट रोक्ने कुनै पनि चिजलाई हटाइदिनुहोस्। तपाईँसँग भएको सम्बन्धमा जीवनको पूर्णतालाई कसरी अनुभव गर्ने भनेर हामीलाई देखाउने विश्वासका अग्रगामी कुराहरूको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक राउल रोब्लेडो एच, भ्याले डेल काउका, कोलम्बिया। आजको प्रार्थनाको विषय सल्लाहकार र विश्वासको यात्रामा भएका साझेदारहरूको निम्ति।